Hi guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि नमस्ते छ्याजलो। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ हो दिया गुरुङ। अनि डेली भ्लग गर्ने गर्छु। अनि त्यही हो। अनि आज चाहिँ म दुध लिन जानको लागि रेडी अवस्थामा छु। अनि त्यही हो, यहाँ चाहिँ यस्तो अड्याएर चाहिँ भिडियो गरेको होइन। अनि त्यही हो, जाम है त अब। एकछिनपछि भेटौँ है त। कति राम्रो फुल फुलेको रहेछ, तर म यो फुललाई टिप्छु ल। I'm so sorry. फुल भई सिउरिदिन्थे फुलको बास्ना। यस्तो घारी भएको छ कि हाम्रो यो गल्ली चाहिँ। अब म एक दिन चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ, भ्याएको छैन आजभोलि चाहिँ। त्यही हो। म त फेरि लास्टै घारी भएको छ कि। अनि यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ भाइ। फुल यता चाहिँ हाम्रो समाज घर जाने बाटो हो, घारी भएको छ। ऊ त्यहाँ बाटो कस्तो राम्रो फुल फुलेको रहेछ भाइ, देखाउन जानु पर्यो। म त फेरि पागल पागल जस्तो। अबि के हो पारा दिया गुरुङको, खुरुखुरु दुध लिन नगएर कता कता हिँडेको हो थाहा छैन। उइ कस्तो, ओए कस्तो राम्रो फुलेको रहेछ कि यहाँ, त्यही यही देखाउन आएको है त साथीहरू म चाहिँ। कस्तो राम्रो फुलेको रहेछ कि होइन। चरा पनि गयो। So pretty. हो जामै त। यो रुख फेरि कति ठुलो छ, आमामा। बोडी टिप्छ हाम्रो यो ठुलो घरमा, त्यो दिदीको चाहिँ बोडी छैन अरे, मकै बोडी चाहिँ, अनि त्यही भएर म टिप्छु है त। अब उसलाई लगाइदिनु पऱ्यो अलिकति बिचरा। बारी चाहिँ यस्तो घारी छ, राम्रो छैन क्या बोडी त, त्यही पनि टिपौँ न त होइन, टिपौँ न त, के छ र, राम्रो त छैन यो बोडी, अहिले पोहोरको जस्तो छैन। त्यो एक मुठी लैदिनु पर्ला। एकछिनपछि भेटौँ है, मकै बारीमा के भिडियो गरिरहने। टिपेँ अनि यति जति नै झोलामा हालिसकेको छु। अब जाऊँ है त, ढिलो भयो। म चाहिँ यहाँ गल्ली गल्ली हिँड्दैछु। अनि कस्तो देखेको मैले, मुख पनि राम्रोसँग धोएको छैन, कपाल निकोरेको छैन। त्यही हो, जाऊँ है त अब। यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ कि। महँगा बसाउने कि यो फुल। बगैँचामा नजाऊ तिमी भमराले छुमी। राम्रो रहेछ कि। कस्तो राम्रो रहेछ, जानु पर्यो अब। मैले चाहिँ फुल पनि शिरमा सजाइसकेको छु। कस्तो कालो देख्यो, मान्छे कालै छु। बाई। कस्तो त्यो ढुकुरहरू के कस्तो लाइन तरी बसेको कि, क्यामेराले क्याप्चर गरेको गरेन थाहा छैन। कत्रै त्यो तारमा लाइन तरी बसेको यहाँबाट उहाँसम्म। अहिले चाहिँ म खानासाना खाएर अब चाहिँ हामी टमाटर रोप्ने आज उता टनेलतिर खन्न यताउता गर्नको लागि जान लागेको। अनि फाने चाहिँ गइसक्नु भयो अघि नै खाना खाएर। म चाहिँ यताउति गरेर अब म चाहिँ जान्छु, रेडी भइसकेको छु म चाहिँ अब। त्यही हो, एकछिनपछि भेटौँला है त, गएँ जान्छु ल म अब टनेलतिर। पसिना त खत्रै आएको छ कि। म चाहिँ भर्खर घाँस काटेर आएको बाख्रालाई, यहीँ घर पछाडि काटेको, घाँस नभएर अहिले हाल्नुको लागि। त्यही हो, पसिना हेर्नुहोस्। अब जाऊँ है त टनेलमा। अहिले चाहिँ हामी यहाँ टनेलमा चाहिँ मलहरू हाल्न गइरहेको छौँ। मलहरू हालेर यस्तो भयो, अब खन्ने हो। हामीले चाहिँ खनेर सकिसकेको छौँ। खनेर सकिसकेको छौँ हामीले चाहिँ। अहिले चाहिँ म घर आइसकेको छु। अनि आज चाहिँ टमाटर नरोप्ने रे, भोलि रोप्ने रे। अनि त्यहाँ के के हो गर्न नि बाँकी छ। त्यसै भन्नुभयो थियो। म त गाह्रो भयो, दिन केही नसकिँदो रहेछ। हिजो पनि दिनभरि खनेको, अहिले नि कति बज्यो? 2:30 भइसकेको छ। हिजो 3:30 बजीतिर, अनि 3:30 बजीतिर हिजो चाहिँ खाजा खाएर अनि फेरि खने नि त 1 घन्टा जति। अनि खाजा खाएर 1 घन्टा, अनि बाख्रा कुखुरालाई पानीहरू यताउति गरेर अनि फेरि 1 घन्टा खनेर गरेको। दिनकै खन्न नसकिँदो रहेछ, थाकेर अलस भएको छ, केही गर्न नि मन लागेको छैन। अहिले पनि 2:30 भइसकेको रहेछ। गाह्रो भयो, आयो, गाह्रो हुँदो रहेछ दिनकै खन्नाले हेर्दा सुन्निएर यत्रुकै भएछ। अनि के गर्नु, गाह्रो भयो। दिनकै खन्न त नसकिँदो रहेछ, यस्तो घाम ला ओ नि छ त, आँखा नि सुन्निएर लामखुट्टे टोक्यो त्यही माथि आमा। त्यही हो, म त अब हात खुट्टा धोएर एकछिन बस्छु। अनि फेरि खाजा बनाएर खाने, अनि फेरि बाख्रा भैँसीलाई, भैँसी त छैन, कस्तो भैँसी मात्रै भन्नाको, पहिला त भैँसी थियो नि त। अनि बाख्रालाई कुखुरालाई यताउति दाना पानी गर्नुपर्ने हुन्छ, गाह्रो छ आमा। त्यही हो, यस्तो छ जिन्दगी। लास्टै काम थाक्छु है, दिनकै काम गर्दा त थाकिँदो रहेछ। एकछिनपछि भेटौँ ल। म चाहिँ अहिले चटपट खाँदैछु खाजा। Hi guys, good morning. Today is the next day. अनि त्यही हो, म चाहिँ आज बिहान बिहान भिडियो बनाइरहेको छु। अनि यहाँ चाहिँ पानी परिरहेको क्या, अनि बाहिर चाहिँ एकदमै शीतल छ। अनि त्यही हो, अब म चाहिँ चिया पकाउन लागेको, मुख पनि त होइन। पानी परेको छ, अनि त्यही हो, म चाहिँ देखाउँछु। पानी परेको छ, त्यहाँ बोतल खसेछ। जादु मन्तर। एक नम्बर। प्लास्टिक ओढेर काम गर्दैछु पानी परेर, होइन। अनि त्यही हो, एकछिनमा भेटौँला।
अहिले चाहिँ पानी नखोलेको रहेछ। बिस्तारामा बसेर चिया खाँदै हुनुहुन्छ। कुरोको पानी बसालेको अनि त्यही हो। अब चाहिँ पानी खाँदैछु म चाहिँ। अनि अब के गर्नु पनि यस्तो झरीमा होइन, अनि झरी त परिरहेको छ बाहिर। अनि म चाहिँ यहाँ आगो ताप्दै बसिरहेको छु। चिसो छ नि त बाहिर चाहिँ, अनि त्यही भएर अब मकै नै पोल्दै खान्छु। बाई। चाहिँ म चिया खान्छु। अनि आलु र झिझिनाको तरकारी पकाउने, अब यो नि काट्नुपर्ने हुन्छ। खाएँ ल चिया। अहिले चाहिँ म के भन्छ अरे, मासतिर खिरा बोक्न गएको डोको लिएर। त्यही हो, जाम है त। त्यहाँ गाउँमाथि हो कि जाने चाहिँ, वहीँ गएर भेटौँ है। यस्तो डाँडामाथि घाम छ है, अनि म चाहिँ सरर जाँदैछु। अनि यस्तो छ हरियाली, कस्तो घारी भएछ भाइ नि, खतरा भ्यू देखेछ कि। किनकि अहिले चाहिँ गाउँहरू देखिँदैन, मकैबारीहरू ड्याम्मै छ नि त, अनि त्यही भएर हो। सरर। म चाहिँ अहिले खाजा खाएर चाहिँ अनि हिँडेको। अनि यो खिरा चाहिँ के को लागि भन्दाखेरि नि, टमाटर रोप्ने हो नि त आज, अनि त्यही भएर टमाटर रोपेर अनि साइड साइडमा चाहिँ राख्नुपर्ने हुन्छ अरे। अनि त्यही भएर चाहिँ फानेले हिजो काट्नु भएको थियो, अनि म अहिले बोक्न आएको। हिजो चाहिँ अनि किनकि चोप भएर चाहिँ लानु भएन, अनि अहिले चाहिँ त्यसको चोप निस्किन्छ नि त। ओ सेट, त्यो मामाले बाख्राको बिर्कौला लियो भने चाहिँ चोप लाग्दैन भन्नुभएको थियो, म त ल्याउनै बिर्सेको। फाइनल्ली म चाहिँ आइसकेको छु ठाउँमा। हो, यहाँ र त्यहाँ पो रहेछ हौ। ल, अब यही बोकेर जानुपर्ने चाहिँ, यही काट्नु भयो होला सायद। यो चाहिँ हो हाम्रो एक्लै गरा, लामो छ, लास्टै घारी भएछ क्या, हाम्रो भैँसी छैन नि त, अनि त्यही भएर चाहिँ घाँस चाहिँ पुरै जतासुकै रहेछ नि हौ। उ त पारीको, उ त पारी पारी चाहिँ अनि के भन्छ त्यसलाई, चिसो पानी अनि मोरिया माछकोट। त्यही हो, एकछिनपछि भेटौँ ल। ल, अब म चाहिँ हाल्नु पर्यो, भारीमा हाल्छु। रात पर्न लागिसकेको छ, छिटो छिटो जानुपर्ने हुन्छ। के नाटा पारेर बोल्यो होला है म है, छ्या, अचम्म हौ। ल बाई, यो हालेपछि भेटौँ ल। धेरै रहेछ त भाइ, दुई खेप गर्नुपर्छ क्या हौ। अहिले चाहिँ म बोकेर पनि हिँडिसकेको छु। ल है, भारी चाहिँ ठुलै भयो, तर हल्का त हल्कै छ कि भन्यो नि, अलि एक्लैलाई गाह्रो हुन्छ नि त, अनि अड्याउन ठाउँ चाहिँ थिएन, अड्याउनलाई गाह्रो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ अब जाँदैछु। घरै गएर भेटौँ है अब है। अब यहाँबाट चाहिँ यो त्यहाँ देखेको छ नि, हो त्यो चाहिँ भोलेटार हो है। यता चाहिँ अरू दिदीहरू घाँस काट्न आउनुभयो रहेछ। लास्टै खुट्टा खरले पासेर अनि मकै बारी बारी हिँड्नुपर्छ, कता धकालिदिन्छ कि भन्ने डर मकैले। गर्नु भयो। अब म चाहिँ यहाँबाट जाने हो। बिचरा घरमा कोही पनि छैन। बुढी बजे बस्नुहुन्छ एउटा उता। अहिले चाहिँ छोरीले लानुभयो अरे बजेलाई चाहिँ। यो चाहिँ फानेको बाख्रा। अ फाने होइन, बजार गएर नि आइसक्नु भएछ त नि। यहाँ चाहिँ फानेको भैँसी छ। कति छिटो हो त नि? खिर्रा बोक्न गएको। आज सार्ने हो अब। म एउटैले हो। चिया खाएरै आएको। ल ल गयो। अहिले चाहिँ यहाँ माथिको फाने अझ सिसो जानुभएको थियो, भुलिमाया फाने। अनि फानेले ल्याइदिनु भएको अरे कुरकुरे। आमामा, बच्चालाई चाहिँ सधैँ ल्याइदिनुहुन्छ क्या फानेले चाहिँ। अनि यताको फुपूले, फानेले चाहिँ अनि बजार जाने बेला चाहिँ मलाई केही न केही खानेकुराहरू बोकेर ल्याइदिनुहुन्छ। धेरै धेरै खुसी लाग्छ। अब म घर गएर खान्छु है त। अब मलाई लास्टै गर्नु पर्छ। बाई। आइसकेको छु। आया, घाँटी पनि दुख्यो, बाङ्गे भयो क्या। त्यही हो। कारण सकिसक्नु भयो रहेछ म आउँदासम्म। ए, कति छिटो रोप्नु भएछ त भनेको टमाटर के? अब पुगेन है, अब नपुगेको ठाउँमा के गर्ने रे त अब? त्यतिकै छोड्ने? अलि अलि पातलो पातलो रोपेको भए त पुग्थ्यो होला के रे है? यतिको त रोप्नै पर्छ। अब अरूको घरबाट ल्याएको, अब के गर्ने त, पुग्दैन। हाम्रो मामाले चाहिँ अब पानी हाल्दै हुनुहुन्छ। यतिमा चाहिँ नपुगेछ आया। चार ड्याङमा चाहिँ तिन ड्याङ र आधा। त्यो बिउ राख्ने ठाउँमा नि खन्ने रे फेरि मामा? त्यो बिउ राख्ने ठाउँमा खन्ने रे अब? भनेपछि तपाईँलाई रात नपरेसम्म नछोड्नु भयो। जान्छु। कति हतार हो त नि अनि? नि खनेर जाँदा हुन्न? कति बेला घर जाम जस्तो भयो बिचरा। हो त नि रे, अझै अझै हो त नि रे, आयो नि। यो मैले बोकेर ल्याएको घाँटी बाङ्गे भयो भाइ। अब पात हाल्ने होला नि त। गाह्रो भयो। लामखुट्टे बेसरी आउँदो रहेछ मामा, आयो नि। हो त नि। त्यो ठुलो भारी फेरि गानो जाला। बेलमाया माइजूले अहिलेसम्म आएन भन्यो होला। अलिक छेउतिर नि हाल्नुपर्छ कि।
यो राखेन भने चाहिँ उसले खान्छ, किराले खान्छ। नसकी नसकी ल्याएको आया। फेरि यो सानो भएर मुठै नभएर फेरि। यो आजको भिडियो चाहिँ के कस्तो भयो, अन्तिमसम्म हेरिदिनु होला। यति नै। अनि मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। त्यही हो। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल, बाई।